उहाँले तैँले दिएको तँलाई थाहा नभए कसलाई थाहा हुन्छ भन्छ।
भन्छन्। कमजोर हुँदै गएपछि त जित्नु पर्यो नि त सानाले।
अनि सबै कुरा त्यो थाहा पाएको भए स्कुललाई जग्गा पनि दिन्थे कि दिन्न थिए? पहिले त
थाहा पाइनँ, दिइहालेँ।
2 बिघा कति कट्ठा जग्गा दिएको थियो बुधबारेको हाई स्कुलमा।
बुधबारेको हाई स्कुल, बुधबारे हाई स्कुललाई।
तर ल तुरन्त गएर जिल्ला शिक्षा अधिकारी पठाए, घोडामा पुग्यो उहाँ। ल तपाईँले लिन आएको भने आयो। त्यतिखेर आउँदा युवराज खतिवडा र मेरो कुलप्रसाद ढकाल सँगै परेर बस्छ। घरमा घोडा यसो 10-10 रुपियाँ दिइहाल्यो दुईजनालाई। अनि अहिलेसम्म कुरा तपाईँले त्यो 10 रुपियाँ स्कुलको कोषबाट काटेर दिएर हिँड्नुभयो भने त्रिपुर प्रसादलाई मात्रै दिनु पर्थ्यो, त्यो दिनै हुँदैन थियो। यहाँ आउने बित्तिकै त बुझाउनु पऱ्यो नि।
बुझाउनु पर्यो।
त्यसो तपाईँको त्यो उदारवादी निष्पक्षता सितिमिति छैन भन्छन् युवराज यहाँ। त्यसैले त परिवारै लिएर आएको छु, यिनीहरू बस्ने चाहिँ खुसी छैन। अनुहार देखाएर
जानुभयो।
बिचमा गए। युवराज खतिवडा।
अनि अब।